अब अहिले भर्खरै भारतले चाहिँ जुन एउटा नक्सा सार्वजनिक गर्दाखेरि नेपालको दुई तीनवटा भूभाग र गाउँहरू चाहिँ भारततिर चाहिँ परेको ढङ्गको चाहिँ विवादित नक्सा सार्वजनिक गरिसकेपछि त्यसमा हाम्रो पार्टीले पनि ज्यादै गम्भीर ढङ्गले चाहिँ त्यो विषयमा डिल गरिरहेको छ। हाम्रो पार्टीको जनवर्गीय सङ्गठनहरूले त्यसको चाहिँ विरोध गरेको छ। र अब हाम्रो सरकार परराष्ट्र मन्त्रालयको तर्फबाट पनि अब त्यो नक्साप्रति गम्भीर ध्यानाकर्षण अब भएको र नेपालको सिमाना तलमाथि हुने कुनै पनि कुरा चाहिँ अब चाहिँ नेपाल सरकारलाई स्वीकार्य नभएको र त्यसमा चाहिँ गम्भीर ढङ्गले कूटनैतिक पहल र वार्ता मार्फत त्यसको समस्या समाधानको लागि चाहिँ अब चाहिँ अगाडि बढ्ने भनेर सरकारले तीव्रताको साथ चाहिँ लागिरहेको छ। अब जे होस्, अब यहाँ काङ्ग्रेसीहरू लगायत अरू तत्त्वहरूले अब नेकपाले तुरुन्त चाहिँ अब चाहिँ आगो बाल्नु पर्थ्यो, विरोध निस्किनु पर्थ्यो भन्ने ढङ्गको चाहिँ अब चाहिँ जो आरोप नेकपा चाहिँ सरकार मिच्दाखेरि चुप लागेर बसेको भन्ने कुराहरू छ, त्यो छैन। हाम्रो पार्टीले ज्यादै गम्भीरताको साथ चाहिँ विशेषज्ञ स्तरमा चाहिँ अब चाहिँ अध्ययन गरिरहेको छ। सरकारी स्तरमा ज्यादै गम्भीर ढङ्गले कूटनैतिक वार्ता भइराखेको छ र पार्टीको तहबाट चाहिँ गम्भीर ढङ्गले चाहिँ अब चाहिँ सम्बन्धित निकायसँग चाहिँ अब चाहिँ वार्ता र अब चाहिँ आपत्तिहरू प्रकट गरिसकेको छ। र राष्ट्र र राष्ट्रियताप्रति पनि कम्युनिस्ट नै सबैभन्दा बढी चाहिँ अब चाहिँ जिम्मेवार हुन्छ र सबैभन्दा बढी राष्ट्रवादी भनेकै कम्युनिस्ट हुन्छ। किनभने कम्युनिस्टलाई चाहिँ अब चाहिँ यो देश राम्रो बनाउनुको विकल्पै छैन। किनभने काङ्ग्रेसलाई राष्ट्रको माया हुँदैन, किनभने काङ्ग्रेसको त यो नेपाल देशै खतम भएछ भने पनि उनीहरू धनीको पार्टी अमेरिकातिर विदेशतिर गएर बस्ने भन्ने विकल्प हुन्छ। अब हामीलाई त यही देशमा बस्नुको विकल्प छैन। त्यसकारण सबैभन्दा राष्ट्रवादी कम्युनिस्ट पार्टी र भएको हुनाले अहिलेको भर्खर सार्वजनिक नक्साप्रति हाम्रो पार्टी ज्यादै गम्भीर रहेको कुरा छ र यो कुरा पनि आम तपाईँहरूले चाहिँ अब चाहिँ त्यसरी बहस भएमा चाहिँ पनि तपाईँहरूले त्यसरी लैजानु हुन म हार्दिक अनुरोध गर्दै र अब यो अन्तर्क्रिया कार्यक्रम मैले अघि नै भनेको छु, यो सुरुवात मात्रै भएको छ, यो प्रारम्भ मात्रै भएको छ र अब अझ चाहिँ अब चाहिँ यसलाई चाहिँ सामूहिक सँगसँगै व्यक्ति व्यक्तिसम्म चाहिँ अब चाहिँ यो अन्तर्क्रिया गरेर चाहिँ हामीले चाहिँ एउटा पार्टीभित्रको चाहिँ सञ्चारलाई, सौहार्दतालाई, सुमधुरतालाई चाहिँ अब चाहिँ पूर्णता दिनेछौँ भन्ने आफ्नो धारणा राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त। यो अन्तर्क्रिया कार्यक्रमले वास्तवमा हाम्रो पार्टीलाई मजबुत बनाउनेमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र जिल्ला पार्टी, केन्द्र पार्टी र त्यसै गरी गाउँपालिका कमिटीको बीचमा चाहिँ एउटा चुस्त दुरुस्त रक्त सञ्चार गर्ने कार्यको चाहिँ सुरुवात यो अन्तर्क्रिया कार्यक्रमले गरेको छ। आजको कार्यक्रम हामीले यथासम्भव अब निर्धारित समयमा सुरु हुने अपेक्षा गरेका थियौँ। यद्यपि अब हाम्रो कार्यक्रमको प्रमुख अतिथि लगायत गाउँपालिका अध्यक्ष चाहिँ यो गाउँपालिका अन्तर्गतको वडा नम्बर 3, 4 र 5 को पनि अब सरकार र पार्टीकै अभियान कार्यक्रममा रहेको र त्यतातिरको कार्यक्रमको अलिकति थप समय चाप बढेको हुनाले हामीले निर्धारित समयभन्दा अलिक पछाडि कार्यक्रम सुरु गर्नु पर्यो र यसले गर्दाखेरि तपाईँ अब यो फ्लोरमा रहनु भएको कमरेडहरूको तर्फबाट जति मात्रामा जिज्ञासा लिनुपर्ने त्यसमा चाहिँ अब अलिकति कमी भएको चाहिँ हामीले महसुस गरेका छौँ र त्यसले गर्दाखेरि अलिकति यो संवाद चाहिँ यो अन्तर्क्रिया चाहिँ अहिले नै पूर्णता नभइसकेको अवस्था छ। यद्यपि आजबाट सुरुवात गरेकोले यसलाई हामी आगामी दिनमा फेरि त्यसरी गर्नेछौँ। र अब खास गरी अन्तर्क्रिया को प्रक्रिया भनेको पहिलो नम्बरमा अब फ्लोर कमरेडहरूको चाहिँ धारणा लिने, त्यसपछि मञ्चमा बस्ने कमरेडहरूले पनि आफ्नो धारणा दिने र अब चाहिँ लास्टमा चाहिँ अब फेस टु फेस चाहिँ अन्तर्क्रिया गर्दाखेरि चाहिँ अब चाहिँ त्यो अलिक पूर्णता हुन्छ। र अब आजको चाहिँ यो महत्त्वपूर्ण सुरुवात हो र अब आगामी दिनमा हामी त्यसरी चाहिँ यो अन्तर्क्रिया कार्यक्रमलाई निरन्तरता दिनेछौँ भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। मभन्दा पूर्व वक्ता कमरेडहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र धेरै कुराहरूमा अब यहाँ माननीय उत्तम कमरेडसम्म आइपुग्दाखेरि तपाईँहरू जिज्ञासा पनि आएको छ र जिज्ञासाको समाधान पनि मूल रूपमा चाहिँ भइसकेको कुरा मैले महसुस गरेको छु। र धेरै कुराहरू तपाईँहरूले राख्नु भएको कुरा एकदम यथार्थ छ। र अब चाहिँ यहाँको पार्टी र सरकारको बीचको चाहिँ सम्बन्ध जो हुनुपर्ने र अब चाहिँ त्यसमा के भइराखेको छ र सरकारको तर्फबाट को प्रतिबद्धताको सन्दर्भ विशेष गरी गाउँपालिका अध्यक्ष कमरेडको मन्तव्यसम्म आउँदाखेरि धेरै कुराहरू चाहिँ अब चाहिँ स्पष्ट भइसकेको छ भन्ने लाग्छ। र यहाँ हाम्रो हर्का कमरेडसम्म आइपुग्दाखेरि हामी पार्टी नेता कार्यकर्ताहरूले निर्वाह गर्नुपर्ने चाहिँ भूमिका बारे पनि धेरै स्पष्ट गरिसक्नु भएको छ। कमरेडहरू, हाम्रो पार्टी भनेको वास्तवमा एउटा चुनावको विजय र एउटा चुनावको पराजयसम्मको मात्रै यात्राको लागि हाम्रो पार्टी गठन भएको होइन, हाम्रो पार्टी स्थापना भएको होइन। हाम्रो पार्टीको चाहिँ वास्तवमा ज्यादै ठुलो गौरवपूर्ण इतिहास छ, बलिदानपूर्ण इतिहास पार गरेर हाम्रो पार्टी यहाँसम्म आएको छ। र हाम्रो पार्टीको चाहिँ धेरै लामो शिखरसम्म पुग्ने चाहिँ एउटा भिजन र मिसनको साथ चाहिँ हाम्रो पार्टी यहाँसम्म आएको छ। र अहिले हाम्रो पार्टीले चुनाव जितेको छ, हाम्रो पार्टीलाई जनताले निर्वाचित गरेको छ। स्थानीय तहदेखि, जिल्लादेखि, प्रदेशदेखि केन्द्रसम्म हाम्रो पार्टीलाई जनताले विश्वास गरेर निर्वाचित गरेको छ। र अब अहिलेको हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको जनताको विश्वासलाई कसरी सम्मान गर्ने र जनताको विश्वासलाई कसरी कायम राख्ने र जनताको विश्वासलाई कसरी अझ बढी वृद्धि गर्ने भन्ने कुरामा हामी सबैको ध्यान दृष्टि केन्द्रित हुन जरुरी छ। र यहाँ तपाईँहरूबाट सबैबाट व्यक्त भएको विचारहरू, चिन्ताहरू पनि यसैमा केन्द्रित छ भन्ने हामीलाई लाग्दछ। र अब हाम्रो नेतृत्व कमरेडहरूले भन्नुभएको छ र वास्तवमै हामी जनताको बीचमा गएर जनमत लिइसकेपछि, जनमत प्राप्त गरिसकेपछि हाम्रो पार्टीले र जनप्रतिनिधिहरूले जनताको विश्वासलाई, जनताको अभिमतलाई चाहिँ ज्यादै गह्रौँको ढङ्गले चाहिँ ग्रहण गर्नु जरुरी छ र ग्रहण गरिरहेको छौँ। र हाम्रो पार्टीको अहिलेको सफलता र असफलता भनेको वास्तवमा केमा निहित रहेको छ भने हामी पार्टी कमिटी, पार्टी नेतृत्व र जनप्रतिनिधिहरूको बीचको सम्बन्ध के कसो हुन्छ, हाम्रो सफलता र असफलता त्यसैमा निर्भर हुन्छ। अब विरोधीहरूले गर्ने गतिविधि पनि छँदैछ, तर विरोधी शक्तिहरू, विरोधी तत्त्वहरूले गर्ने गतिविधि भनेको चाहिँ त्यो निर्णायक पक्ष होइन। निर्णायक पक्ष भनेको हामी सफल वा असफल हुने भन्ने कुरा चाहिँ हामीमै निहित छ, हामीमै निर्भर रहन्छ। र मूल कुरा पार्टी र जनप्रतिनिधि बीचको सही सहकार्य, समन्वय र सम्बन्ध कति मात्रामा सौहार्दपूर्ण ढङ्गले अगाडि बढ्न सक्दछ, कति मात्रामा जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढ्न सक्दछ, त्यसैले निर्धारण गर्दछ। त्यसकारण म सम्पूर्ण कमरेडहरूलाई, हामीले यो बारम्बार दोहोऱ्याउँदै आएका छौँ र हामीले फेरि दोहोऱ्याउनै पर्छ भन्ने लाग्छ कि हामी सफल हुनको लागि चाहिँ पार्टी नेता, कार्यकर्ता, पार्टी कमिटी र जनप्रतिनिधिहरूको बीचको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध, ढुङ्गा र माटोको सम्बन्ध हुनु जरुरी छ। अब एकको भरमा अर्को अर्को छ भन्ने कुरालाई हामी सबैले चाहिँ गम्भीरतापूर्वक हृदयङ्गम गरिरहेको पनि छौँ र गर्नै पर्दछ। यो बाहेक हामीसँग अरू कुनै विकल्प छैन कमरेडहरू। र हामीले बारम्बार भनिरहेको छौँ कि हाम्रो पार्टी केन्द्रले पनि त्यो भनिरहेको छ कि वास्तवमा जनप्रतिनिधिहरू भनेको जहिले पनि पार्टीप्रति उत्तरदायी र जनताप्रति उत्तरदायी हुन्छ, हुनुपर्दछ र अब चाहिँ मूल रूपमा भइरहेको पनि छ। किनभने पार्टी भएरै जनप्रतिनिधि हुने अवसर प्राप्त गरिएको हो। पार्टीको टिकटबाट पार्टीले विश्वास गरेर अगाडि बढाएकै कारणले जनप्रतिनिधि भएको र त्यसपछि पार्टीले टिकट दिएपछि पार्टीको चाहिँ अब चाहिँ हजारौँ नेता कार्यकर्ताहरूले चाहिँ आफ्नो तन मन धन वचन र कर्मले चाहिँ अब चाहिँ सहयोग गरेर रात दिन नभनी, भोक तिर्खा नभनी खटेर चाहिँ अब चाहिँ निर्वाचित भएको हो। त्यो कुरा अब हामी सबैलाई थाहै छ। त्यसकारण जनप्रतिनिधिहरू जहिले पनि पार्टी र जनताप्रति उत्तरदायी हुनुपर्दछ र अब भइरहेको पनि छ। र अब हामी पार्टीले, जिल्ला पार्टी चाहे जुनसुकै तहको पार्टी कमिटी होस्, पार्टी कमिटी र पार्टी नेता कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा के हो भने नम्बर 1 भनेको जनप्रतिनिधिहरूलाई सहयोग गर्ने र त्यस नम्बर 2 जनप्रतिनिधिहरूबाट सहयोग लिने र त्यो सहयोगलाई चाहिँ कसको हितमा भन्दाखेरि आम जनता र अब चाहिँ यो महाकुलुङ गाउँपालिकाको हितमा सदुपयोग गर्नुपर्ने आजको जरुरी पक्ष हो। र यो कुरालाई हामीले गम्भीर ढङ्गले मनन गर्न सक्यौँ भने वास्तवमा हामी सफल हुन सक्छौँ। अब यहाँ पार्टी कमिटीको जो कुरा छ, अब हाम्रो पार्टी भनेको वास्तवमा एउटा कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टी भनेको आफैमा अनुशासित चाहिँ अब जनसमुदायको अनुशासित दस्ताको चाहिँ पार्टी हो। एउटा भिजन र मिसन सहित भएको पार्टी हो। र यो पार्टीको उद्देश्य भनेको वास्तवमा तपाईँ हामी सबैलाई थाहै छ, समाजमा भएको सबै खालको शोषण, दमन, अन्याय, अत्याचारको अन्त्य गर्ने, समाजमा भौतिक पूर्वाधारको विकासलाई चाहिँ अत्यन्तै तीव्र गतिमा चाहिँ अगाडि बढाउने र आम जनतालाई सुखी बनाउने, शिक्षित बनाउने र अब चाहिँ सिङ्गो राष्ट्रलाई समृद्ध बनाउने हाम्रो पार्टीको चाहिँ मूल उद्देश्य त्यही नै हो। र अब पार्टी नेता कार्यकर्ताहरू हामी सबैजना त्यसैमा केन्द्रित हुनु जरुरी छ र हामी त्यसै दिशामा केन्द्रित भइरहेको छौँ। अब राम्रो उद्देश्य हासिल गर्नको लागि मेहनत र परिश्रम पनि त्यति नै मात्रामा गर्नु जरुरी छ, हैन? अब काङ्ग्रेस र कम्युनिस्टमा के फरक छ भने काङ्ग्रेसको कुनै भिजन छैन, मिसन छैन, हैन? काङ्ग्रेसहरूको के छ भने केवल चुनाव जित्ने, सत्तामा पुग्ने अनि मोज मस्ती गर्ने, सत्ताको चाहिँ अब चाहिँ सम्भव भएसम्म बढीभन्दा बढी दोहन गर्ने। अब उनीहरूको त उद्देश्य त्यति मात्रै छ, ठुलो ग्याङ बनायो, ठुलो ग्याङ बनाएपछि चुनाव जितेपछि अब मोज मस्ती गर्ने, अब चाहिँ दुरुपयोग गर्ने, दोहन गर्ने, उनीहरूको त्यति मात्रै उद्देश्य छ। त्यसकारण काङ्ग्रेस पार्टीमा बस्नु अलिक सजिलो देखिन्छ, हैन? काङ्ग्रेस पार्टीमा बस्नु सजिलो छ, पार्टीमा हुनु सजिलो देखिन्छ। तर हामी कम्युनिस्टको नेता कार्यकर्ताहरूले अलिक बढी मेहनत गर्नुपर्छ। अब चाहिँ काङ्ग्रेसमा बस्दा काङ्ग्रेसमा जस्तो छ त्यति मात्रै मेहनतले त कम्युनिस्ट बन्नु त गाह्रो छ, किनभने हाम्रो त लामो उद्देश्य छ, लामो मिसन छ। हामी अहिले जो चुनाव जितेको छौँ, हाम्रो पार्टीले चुनाव जितेको छ माथिदेखि तलसम्म, तर यो के हाम्रो अन्तिम उद्देश्य हो त? हामी चाहिँ अब चाहिँ जित्यौँ, अब हाम्रो चाहिँ दिन आयो, हामीले जे जे गर्दा पनि हुन्छ भन्ने हाम्रो उद्देश्य त्यो हुनुपर्छ र त्यो हुनु पर्दैन, त्यो हुनु हुँदैन। हामीले चाहिँ के बोध गर्नु जरुरी छ भने हामीलाई जनताले विश्वास गरेको छ र हामीले एउटा टेक्ने चाहिँ पोइन्ट प्राप्त गरेको छौँ, एउटा टेक्ने चौतारो प्राप्त गरेको छौँ। यो बिन्दुमा टेकेर चाहिँ अझ बढी राम्रो काम गर्ने र अब चाहिँ एउटा लामो अनन्तकालसम्म चाहिँ अब चाहिँ जनविश्वास हासिल गरिरहने चाहिँ अब चाहिँ त्यो आधार तयार गर्नुपर्दछ। त्यो अवसर हामीले प्राप्त गरेको छौँ भने हामी सबैले बुझ्नु जरुरी छ। त्यसको लागि हामीले हाम्रो साङ्गठनिक अनुशासनलाई ध्यान दिनु जरुरी छ। यहाँ अघि गाउँपालिका अध्यक्ष कमरेडले राख्नुभयो, अन्य कमरेडहरूले पनि यहाँ राख्नु भएको छ कि हाम्रो अनुशासनको पाटो पक्षहरू केही कमी कमजोरीहरू भएको भन्ने कुराहरू आएको छ। हामी कहाँ पनि विभिन्न ढङ्गले चाहिँ अब चाहिँ आएको छ कमरेडहरू। त्यसकारण हामी सबैले आफ्नो पद्धतिगत अनुशासनलाई चाहिँ मेन्टेन गर्नुपर्छ। यो मेन्टेन गर्नुको विकल्पै छैन। अब कम्युनिस्ट पार्टीमा हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा चल्छौँ र चल्नु पर्दछ। हाम्रो सङ्गठनात्मक सिद्धान्त त्यो हो। त्यसमा के हुन्छ भने व्यक्ति जहिले पनि सङ्गठनको मातहत हुन्छ। अब तल्लो कमिटी भनेको माथिल्लो कमिटीको चाहिँ अब चाहिँ मातहत हुन्छ, मूल रूपमा त्यो हो। अनि त्यसदेखि केन्द्रीय सबै कमिटीहरू केन्द्रीय कमिटीको मातहत हुने र केन्द्रीय कमिटी राष्ट्रिय महाधिवेशनको चाहिँ मातहत हुने र समस्याहरू सङ्गठनभित्र सिर्जना भएको समस्याहरूलाई चाहिँ जनवादी केन्द्रीयताको आधारमा चाहिँ अब चाहिँ सुल्झाउने विधि चाहिँ हामी सबैले अवलम्बन गर्नु जरुरी छ। कमिटी भइसकेपछि जनवाद भनेको छलफल बहसमा स्वतन्त्रता र केन्द्रीयता भनेको काम कारबाहीमा एकरूपता, यो दुईटा अनिवार्य कायम गर्नु जरुरी छ। यहाँ महाकुलुङ गाउँपालिका कमिटीमा विभिन्न समस्याहरू आउन सक्छ, विभिन्न खालको चाहिँ वाद विवादहरू हुन सक्छ, तर भरे लास्टमा एउटा निर्णय हुन्छ। कमिटीको आवश्यकताले, यहाँको चाहिँ अर्थपूर्णताले र अब चाहिँ महाकुलुङ गाउँपालिकाको जनता, पार्टी र सरकारको हित जे निर्णय गर्दा हुन्छ त्यो निर्णय एउटा निर्णय हुन्छ कमिटीमा। कमिटीमा निर्णय भइसकेपछि त्यो कमिटीमा भएको निर्णय अब एक दुईजना कमरेडहरूलाई मन नपर्न सक्छ, तर मन नपरे पनि कार्यान्वयन गर्नुपर्छ। अब कम्युनिस्ट र काङ्ग्रेसमा फरक त्यति हुनुपर्छ। अब काङ्ग्रेसमा चाहिँ अब 100 जनाको कमिटीले निर्णय गर्दा पाँचजनाले चाहिँ अब चाहिँ पाँचजनाले चित्त नबुझेपछि त्यो पाँचजनाले चाहिँ अब चाहिँ मलाई चित्त बुझेन, म चाहिँ अब चाहिँ यो कार्यान्वयनमा लाग्दिनँ भनेर घरमा बसे पनि हुन्छ काङ्ग्रेसहरू। तर हामी कम्युनिस्ट पार्टीको कार्यकर्तालाई त्यो छुट छैन। पाँचजनालाई चित्त नबुझे पनि आफ्नो कमिटीभित्र मलाई त चित्त बुझेन कमरेड भनेर भन्नु त पाइयो, तर आम जनताको माझमा चाहिँ हाम्रो पार्टीको निर्णय यो हो र यो निर्णय ज्यादै ठिक छ भनेर भन्नु सक्नै पर्छ। त्यति गरेपछि मात्रै चाहिँ अब चाहिँ एउटा कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हुन सकिन्छ। र अर्को कुरा यहाँ अघि हाम्रो सहयोद्धा हर्क कमरेडले पनि राख्नुभयो कि वास्तवमा अहिले यो सामाजिक सञ्जाल चाहिँ हाम्रो पार्टी विरुद्ध व्यापक दुरुपयोग भइराखेको छ र सबैभन्दा बढी दुरुपयोग कसले गरिराखेको देखिन्छ भने अब यो राजावादी तत्त्वहरू होइन, गलहत्याइएको हिजो सत्ताबाट गलहत्याइएको राजावादी तत्त्वहरू। किनभने एउटा तितो सत्य के हो भने नेपालको जनसङ्ख्या अहिले 3 करोड हो। 3 करोड मध्ये लगभग 15-20 लाख त नेपालमा अझै पनि राजतन्त्र हुनुपर्छ भने राजावादीहरू त छ नि त, त्यो त यथार्थ छ। लगभग 15-20 लाख चाहिँ राजावादीहरू छ। 3 करोडमा राजावादीहरू पनि अब लगभग 15 लाख पेरिफेरी छ। भनेपछि उनीहरू चाहिँ अब चाहिँ शासनबाट गल्हात्याएकोले ज्यादै मर्माहत, ज्यादै चाहिँ अब चाहिँ हीनता, ज्यादै कुण्ठा र अब चाहिँ ज्यादै ईर्ष्या र डाहा तथा प्रतिशोध बोधले चाहिँ अब चाहिँ पुरै जलिरहेको छ। र उनीहरूले पाइला पाइलामा अब यो सामाजिक स्वतन्त्र सरी वाक स्वतन्त्रताको चाहिँ दुरुपयोग गरिरहेको छ। यो कुरा हामीले ख्याल गर्नु जरुरी छ। त्यसै गरी अब काङ्ग्रेस सबभन्दा फुर्सद कसलाई छ भने अहिले काङ्ग्रेसलाई छ, होइन?
भनेपछि काङ्ग्रेस फुर्सदिलो, राजावादी फुर्सदिलो भइसकेपछि उनीहरूको 24 घन्टा चाहिँ उनीहरूको ध्यान र ध्यान नै अब यो नेकपा सरकारलाई कसरी चाहिँ कमजोर पार्न सकिन्छ, नेकपा नेतृत्वको सरकारलाई कसरी चाहिँ अलोकप्रिय बनाउन सकिन्छ, अनि सामाजिक सञ्जालमा मन परी लेख्ने। अनि अर्को अब गरिरहेछ कतिपय अवस्थामा हाम्रो कमरेडहरूको ध्यान दिमाग पनि त्यता भड्किरहेको छ, होइन? अनि अर्को कुरा अब अहिले राजावादीहरूले के गरिरहेछ भने तपाईँको राजावादी तत्त्वहरूले के चाहिँ बुझेको देखिन्छ भने उनीहरूलाई राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने थोरै चाहिँ दिमागमा लागिरहेछ। तर तिनीहरूले पनि के चाहिँ बुझेछ भने यो कमल थापा, यो बुद्धिमान तामाङ, यो राजेन्द्र लिङ्देन सिङदेन, यो पुरानो अनुहारलाई देखाएर चाहिँ राजतन्त्र ल्याउन सकिँदैन भन्ने कुरामा यिनीहरू 100% चाहिँ उनीहरू स्पष्ट छन्। अनि अगाडि कसलाई सारिरहेछ भने अब ज्ञानेन्द्र शाही, रवि लामिछाने, अब डिल्लीराम खनाल अथवा यस्ता यस्ता नयाँ नयाँ राजावादीहरूलाई चाहिँ अगाडि सार्ने। अनि त्यसदेखि सामाजिक अभियन्ताको नाममा चाहिँ हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्ष विरुद्ध मन परी चाहिँ अब चाहिँ लेख्ने। अनि अब हाम्रो साथीहरूको दिमाग पनि त्यता भड्किने, अब चाहिँ हो कि के हो, अब ज्ञानेन्द्र शाही त गतिलो सामाजिक अभियन्ता बन्छ, त्यसैले त्यसो भनिरहेछ भनेपछि उनीहरूको नियत भनेको त्यस्तो छ। यो कुरामा हामीले चाहिँ ख्याल गर्नु जरुरी छ। र अर्को कुरा, यस्ता कुराको भ्रमबाट हामी मुक्त हुन जरुरी छ। किनभने अब एउटा हाम्रो पार्टीले एउटा लामो उद्देश्य लिएर अगाडि बढिरहेको छ। हाम्रो यो सिङ्गो नेपाल देश भनेको एउटा ठुलो शोषण, दमन, अन्याय, अत्याचार र एउटा खेलोफोरको जालोमा चलिरहेको थियो। आज त्यो शोषण र त्यो भ्रष्टाचारको जालो बिस्तारै तोड्दै लगिरहेछ हाम्रो पार्टीले। हाम्रो पार्टी नेतृत्वको सरकारले एकपछि अर्को, अर्कोपछि अर्को गर्दै तोड्दै लगिरहेको छ। त्यो कुरालाई असह्य भएर हाम्रो देशभित्रका, गाउँभित्रका र त्यसपछि अन्तर्राष्ट्रिय चाहिँ अब चाहिँ एउटा प्रतिगामी प्रतिक्रियावादी शक्तिहरू सबै चाहिँ यो सरकार विरुद्ध लागिरहेको छ, हाम्रो सरकार विरुद्ध लागिरहेको छ। अब हाम्रो सरकारले गरेको राम्रो कामको बचाउ गर्ने जिम्मा हामी पार्टी नेता कार्यकर्ताहरूको हो र यसमा चाहिँ हामी चनाखो भएर लाग्न जरुरी छ। र अर्को कुरा, हाम्रो पार्टी नेता कार्यकर्ता कमरेडहरूले केही असन्तुष्टिहरू हुन सक्छ हाम्रो सरकारको काम कारबाहीप्रति, चाहिँ अब चाहिँ गाउँपालिका सरकारले गरेको कामप्रति, वडाले गरेको कामप्रति चित्त नबुझेको कुराहरू हुन सक्छ। हामी जिल्ला अध्यक्ष र सचिव माननीयकै कामप्रति चित्त नबुझेको हुनसक्छ, तर चित्त नबुझ्दैमा अब हाम्रो केही एक दुई तिनजना कमरेडहरू महाकुलुङ गाउँपालिकातिर पनि केही कमरेडहरूले अब सामाजिक सञ्जालमा मनपरी लेखेको हामीले देखिरहेको छौँ। अब हामीले त्यो उहाँहरूको पनि एक्टिभिटी गतिविधिको हामीले त्यो अध्ययन गरिरहेको छौँ र उहाँहरूलाई चाहिँ अब चाहिँ हामीले चाहिँ अब चाहिँ स्पष्टीकरण लिइनेछ र अब चाहिँ उहाँहरूको चित्त बुझ्दो चाहिँ जवाब नभएमा कारवाहीको प्रक्रियालाई सिधै अगाडि बढाइनेछ कमरेडहरू। किनभने व्यक्तिलाई चित्त नबुझेको नाममा पार्टीलाई घाटा पुग्ने अथवा आफ्नो पार्टीको कोही नेता कार्यकर्तालाई घाटा पुग्ने काम गर्ने छुट हाम्रो पार्टी नेता कार्यकर्तालाई छैन। कमसेकम यो हँसिया हतौडाको झन्डा को पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपामा हुन्जेलसम्म चाहिँ त्यो छुट हुँदैन। र अब चाहिँ त्यसकारण चित्त नबुझेमा आफ्नो कमिटीमा राख्ने हो, गाउँपालिका कमिटीमा राख्ने, छलफल गर्ने, त्यहाँ चित्त नबुझेमा माथिल्लो जिल्ला कमिटीमा राख्ने, लिखित रूपमा राख्ने, त्यो छुट छँदैछ नि त। तर सामाजिक सञ्जालमा लेखेर अनि त्यसै सामाजिक सञ्जालमा लेखेपछि अनि काङ्ग्रेस र राजावादीहरूले चाहिँ ल तिमीले एकदम ठिक गर्यौ भनेर चाहिँ भन्ने होइन। विरोधीले त के गर्छ भने नेकपाको चाहिँ हितको लागि चाहिँ डटेर काम गर्ने मान्छेलाई चाहिँ ठिक गर्यो त विरोधीले त कहिल्यै भन्दैन। जसले चाहिँ अब चाहिँ आफ्नो पार्टीको चाहिँ अब चाहिँ पार्टीलाई खुइल्याउने, आफ्नो पार्टीको चाहिँ अब चाहिँ खेदो खोइलो खोज्ने जसले काम गर्छ, ल तिमीले चाहिँ ठिक भन्यौ। कमसेकम विरोधीले मैले सामाजिक सञ्जालमा त्यसो देखेको छु। अब यहाँ हाम्रो पार्टी र सरकारलाई घाटा पुग्ने काम होइ हाम्रै पार्टीको चाहिँ कार्यकर्ताहरूले लेखेको देखिन्छ। अनि लेखेपछि के विरोधीले प्रशंसा के गरेको देखिन्छ भने ल एकदम ठिक भन्यो, कमसेकम नेकपा भित्र पनि तिमी चाहिँ एकजना रहेछौ है, एकदम सत्यको पक्षमा बोल्ने भनेर लेखेको छ। अनि कमेन्ट गरेपछि भोलिपल्ट हौसेर फेरि त्योभन्दा अर्को लेखिरहेछ। अब यस्तो तरिकाले पार्टी हुँदैन। त्यसकारण तपाईँहरूले पनि निगरानी गर्नुहोला र अब चाहिँ हामीले पनि अध्ययन गरिरहेको छौँ। कमरेडहरू, चित्त नबुझेमा चाहिँ राख्ने हो, तर त्यसरी चाहिँ अब सामाजिक सञ्जालमा मनपरी लेख्ने काम टोटल बन्द हुनु पर्यो एउटा। र अब अर्को कुरा चाहिँ यहाँ हाम्रो जनप्रतिनिधि कमरेडहरूलाई चाहिँ प्राय सबै जनप्रतिनिधिहरूलाई अब यता विप्लव नेकपा अथवा विप्लव समूहले चाहिँ निरन्तर चाहिँ फोन गरेर चाहिँ अब चाहिँ पुरै हैरान पारिरहेको भन्ने कुराहरू आइराखेको छ। र अब चाहिँ हैरान केमा भन्दाखेरि अब पैसा मागेर चाहिँ हैन, ल यति पर्सेन्ट पैसा दिनु पर्यो, उति दिनु पर्यो, नदी ठिक हुन्न भन्ने ढङ्गले चाहिँ अब चाहिँ जो निरन्तर चाहिँ अब चाहिँ फोन गरिरहेको भन्ने कुराहरू बुझिन्छ। र अब चाहिँ त्यसमा चाहिँ अलिकति त्यतातिर पनि अब चाहिँ के हो, अब चाहिँ विभिन्न स्रोतबाट बुझ्दाखेरि एकाध दुई पार्टी कमिटीभित्र असन्तुष्ट रहेको हाम्रै साथीहरूले चाहिँ फेरि हाम्रै कमरेडहरूले त्यता पनि अलिकति सहयोग गर्ने, अब चाहिँ फोन नम्बरहरू उपलब्ध गराउने अथवा चाहिँ विभिन्न चाहिँ अब चाहिँ कुराहरू गरेको भन्ने कुराहरू सुनिन्छ। त्यसकारण यदि कोही कमरेडहरू त्यस्तोमा चाहिँ अब चाहिँ गरिराख्नु भएको छ भने त्यो कुरा आजैबाट तुरुन्त बन्द हुनु पर्यो, त्यसो गर्नु भएन। अब आफ्नो एउटा पार्टीमा बसेर पार्टीलाई क्षति पुर्याउने काम चाहिँ गर्नु भएन, नम्बर एक। र त्यसो भएको पाइएमा चाहिँ अब पार्टीले कारबाहीको प्रक्रिया अब सुरु गरिनेछ कमरेडहरू। अब जिल्ला पार्टी अलिक कडाइपूर्वक ढङ्गले अगाडि बढ्छ। र अर्को कुरा, अब उहाँहरूले जो चाहिँ पैसा मागिराख्नु भएको भन्ने कुराहरू छ, अब यो सन्दर्भमा अब हामीले हाम्रो केन्द्रमा चाहिँ हाम्रो पार्टी अध्यक्ष कमरेडहरू, त्यसै गरी चाहिँ अब चाहिँ महासचिव कमरेड लगायत सबैसँग चाहिँ अब चाहिँ हामीले गम्भीरतापूर्वक यो कुरा गरिरहेको छौँ। र हामीले उहाँहरूले चाहिँ के भन्नुभएको छ भने हामी वार्ताकै माध्यमबाट समस्या समाधान गर्न चाहिँ अब चाहिँ हामी एकदम डटेर लागिरहेका छौँ, तर उनीहरू नै वार्तामा आउन चाहिरहेको छैन भन्ने कुराहरू आएको छ। र अब चाहिँ त्यसकारण हाम्रो पार्टीको नीति केन्द्र पार्टीले चाहिँ गरेको चाहिँ अब यो विप्लव लगायत जति पनि भड्किएको र अब चाहिँ समूहहरू छ उनीहरूलाई चाहिँ अब चाहिँ वार्ताको माध्यमबाट मूल धारमा ल्याउने नै अहिले हाम्रो केन्द्र पार्टी र सरकारले पनि यसमा विशेष रूपले चाहिँ त्यसैमा लागिरहेको छ। किनभने दमनबाट समस्याको समाधान हुँदैन भन्ने कुरामा हाम्रो पार्टी र हाम्रो सरकार स्पष्ट भएको हामीले चाहिँ पाएका छौँ, बुझेको छौँ र यथार्थ पनि त्यही नै हो भन्ने लाग्छ। अब त्यो कुरा भयो। र अब हामीले पनि हाम्रो तहबाट चाहिँ अब चाहिँ यदि विभिन्न अपर्याप्त त्यस्तो सम्पर्कहरू भएमा चाहिँ अब चाहिँ उनीहरूलाई चाहिँ वार्तामा आउनु, राजनीतिको मूलधारमा आउनु र मूलधारबाट चाहिँ अब चाहिँ आफ्नो एजेन्डाहरू अगाडि बढाएर जनविश्वास जित्नको लागि चाहिँ अब चाहिँ उहाँहरूलाई अनुरोध गर्नुपर्छ, सुझाव दिनुपर्छ। हामी त्यो ढङ्गले चाहिँ अब चाहिँ जानुपर्छ। हाम्रो सरकारको नीति चाहिँ त्यो छ। र दोस्रो कुरा, अब पैसा माग्ने कुरा, अब यहाँ के छ, अब वडा अध्यक्षदेखि माथिकोलाई दिनै पछि फोन गरेर पैसा मागेको भन्ने कुराहरू छ। अब तपाईँहरूले के भनिदिनु पर्यो भने अब यदि त्यसरी फोन गरेमा अब पैसा कहाँबाट दिने अब, हैन? अब पैसा दिने आधार के त अब, हैन? भनेपछि विकास निर्माणको चाहिँ स्रोतबाट पैसा दिने कुरा त हुँदैन। अब उहाँहरूसँग अलिकति प्रत्यक्ष खुल्लै कुरा गरिदिनु पर्यो। अब चाहिँ कहाँबाट दिने, अब चाहिँ विकास निर्माणको कामबाट दिउँ भने हामी चाहिँ अब चाहिँ भ्रष्टाचारी, अब हामी दोषी ठहर हुन्छौँ। त्यसकारण यो त सम्भव छैन। र अब चाहिँ दोस्रो कुरा, यदि अब हामीलाई चाहिँ राज्यले चाहिँ अब केही भत्ता सुविधाहरू दिएको छ, अब योबाट दिउँ भने अब हामी पनि जनसेवा पनि नगरी बस्न पनि भइगयो। यो भनेको त हामीलाई चाहिँ फोनमा रिचार्ज कार्ड गर्नको लागि अब काम विशेषले अनिवार्य कामले चाहिँ अब विराटनगर सलेरी अथवा सरकारको काममा जाँदाखेरि सदुपयोग गर भनेर चाहिँ दिएको कुराहरू होला।
भनिसकेपछि त्यसकारण यस्तो सम्भव कुरा छैन। र अब मानवीय ढङ्गले चाहिँ अब 100-200 रुपियाँ दायाँ बायाँ सहयोग हुनु भनेको स्वाभाविक कुरा होला, तर त्यसरी पर्सेन्टेज तोकेर यति उति भनेर चाहिँ अब दिने कुरा सम्भव छैन। तपाईँहरूले पनि बुझ्नु भएकै छ, यसरी चाहिँ अब हुँदैन। र अब आखिरी चाहिँ अब हामीलाई दुरुपयोग गरेको भन्नुहुन्छ भने तपाईँहरूले पनि पैसा जनताको विकासको नाममा आएको पैसा पर्सेन्टेज तोकेर माग्ने हुन्छ, हामीले दियौँ भने तपाईँहरू पनि त दुरुपयोगै हो। त्यस कारणले चाहिँ यसो नगरौँ भनेर चाहिँ अब राजनीतिक ढङ्गले नै तपाईँहरूले चाहिँ अब डिल गर्ने। तर अब उहाँहरूले पैसा मागेको भन्दैमा चाहिँ अब डराएर बा के गरिहाल्छ कि हामीलाई चाहिँ सुरक्षामाथि खतरा हुन्छ कि भनेर चाहिँ अब दिने काम चाहिँ अलिकति गर्नु भएन। अब संवादलाई चाहिँ अगाडि बढाउनु पर्यो। यो कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अब जिल्ला पार्टीको एकता प्रक्रिया अब एकदम तीव्र गतिमा अगाडि बढ्छ। अब दसैँ तिहार लगायत विभिन्न चाडहरूले गर्दाखेरि यो बिचमा चाहिँ अलिकति ढिलो भएको छ। र अब निकट भविष्यमा चाहिँ जिल्ला कार्यालय र जिल्ला पार्टीको बैठक बस्नेछ। जिल्ला पार्टीको बैठकपछि गाउँपालिकाको पार्टी कमिटीको इन्चार्जहरू तोकिनेछ। जिल्लाको विभिन्न विभागहरू गठन हुनेछ। पार्टीको चाहिँ केन्द्रले पनि जनवर्गीय सङ्गठनहरूको पनि केन्द्र तहमा एकताको प्रक्रियालाई ज्यादै तीव्रता दिएको छ। त्यसपछि जिल्लामा पनि यो हामी तीव्रता दिनेछौँ र यो तीव्रता अभियान चाहिँ अब गाउँपालिका कमिटीसम्म निरन्तर रूपमा चाहिँ अगाडि ल्याइनेछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र यहाँ सरकार सञ्चालनको क्रममा केही समस्याहरू भएमा अब हाम्रो पार्टीको भर्खरै अस्ति नै प्रदेशबाट आएको सर्कुलर र पार्टीको विधानमा भए बमोजिम चाहिँ यहाँ गाउँपालिका संसदीय दल गठन गर्नु पर्यो। यहाँ गाउँपालिका कमिटी र गाउँपालिकाको जननिर्वाचित अध्यक्ष लगायतको चाहिँ यहाँ जिम्मेवार साथीहरू बसेर चाहिँ छलफल गरेर विधानले व्यवस्था गरे अनुसार गाउँपालिकाको संसदीय दल गठन गर्नु पर्यो। र संसदीय दल गठन गरेपछि त्यो संसदीय दलमा छलफल गर्ने, अब चाहिँ हाम्रो गाउँ सभाबाट के के निर्णय पारित गर्ने विषयमा गाउँपालिका संसदीय दलको बैठक बस्ने गरी गठन हुनु पर्यो एउटा। र अर्को कुरा, गाउँपालिकाको सरकार सञ्चालन संयन्त्र बनाउने चाहिँ पार्टीको चाहिँ प्रदेशको चाहिँ अनिवार्य सर्कुलर छ। त्यसमा चाहिँ अब गाउँपालिकाको निर्वाचित अध्यक्ष अनि त्यसपछि गाउँपालिका कमिटीको चाहिँ अध्यक्ष, सचिव, इन्चार्ज र अब अरू चाहिँ वरिष्ठ एक दुईजना वडा अध्यक्षहरू रहेको चाहिँ जो गाउँपालिका सरकार सञ्चालन संयन्त्र बनाउनु पर्नेछ, त्यो सरकार सञ्चालन संयन्त्र बनाउनेतर्फ तपाईँहरूको ध्यान दृष्टि तुरन्त जाओस् र गठन गरेर त्यो संयन्त्र र अब चाहिँ संसदीय दलमा छलफल गरेर चाहिँ अगाडि बढ्ने वातावरण बनाउनु पर्यो। यसले गर्दाखेरि सरकार सञ्चालनमा एकरूपता हुन्छ र पार्टी र सरकार बिचको चाहिँ अब चाहिँ जो सहकार्य र समन्वयमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले विश्वास लिएको छौँ। यो ढङ्गले अगाडि बढ्नु हुन म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। र आजको यो र अर्को कुरा, अब यहाँ हाम्रो जिम्मेवार कमरेडहरूले पनि राख्नुहोला। अब यहाँ एउटा क्वेसनहरू आएको हुनसक्छ। धन्यवाद कार्यक्रम सञ्चालक। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा महाकुलुङ गाउँपालिका कमिटीका सचिव मोहन राज कुलुङ कमरेड, यस महाकुलुङ गाउँपालिका कमिटीद्वारा आयोजित नेता कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमको आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको पार्टीको महाकुलुङ गाउँपालिका कमिटीका अध्यक्ष वीरेन्द्र कुलुङ कमरेड, कार्यक्रमको प्रमुख अतिथि पार्टीका केन्द्रीय सदस्य एवं सङ्घीय माननीय सांसद हेमकुमार राई सुरवीर कमरेड, पार्टीका जिल्ला अध्यक्ष
मानवीर राई कमरेड, पार्टीका प्रदेश कमिटी सदस्य एवं यस सोलुखुम्बु जिल्ला प्रदेश निर्वाचन क्षेत्र क प्रदेश सभा सदस्य माननीय उत्तम कुमार बस्नेत कमरेड, जिल्ला कार्यालय सदस्य हर्कबहादुर राई कमरेड, त्यसै गरी जिल्ला कार्यालय सदस्य एवं महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किराँती कमरेड र पार्टीका जिल्ला कमिटी सदस्य एवं यस महाकुलुङ गाउँपालिकाका एकजना अति पुराना नेता र अब चाहिँ इमान्दार नेता नरेन्द्र कुलुङ कमरेड र पार्टीका जिल्ला कमिटी सदस्य लालमान कुलुङ कमरेड, त्यसै गरी जिल्ला कमिटी सदस्य किशोर कुलुङ कमरेड, जयकुबेर कुलुङ कमरेड, अमृता कुलुङ कमरेड लगायत पार्टीका जिल्ला कमिटी सदस्य कमरेडहरू, गाउँपालिका कमिटी सदस्य कमरेडहरू र गाउँपालिका अन्तर्गतका पाँचवटै वडाका वडा कमिटीका अध्यक्ष र सचिव कमरेडहरू, त्यसै गरी यस गाउँपालिकाका जननिर्वाचित वडा अध्यक्ष कमरेडहरू र यस महाकुलुङ गाउँपालिकामा कार्यरत सम्पूर्ण कमरेडहरू र महाकुलुङ गाउँपालिकाका विभिन्न विद्यालयमा शिक्षाको ज्योति छरिरहनुभएका शिक्षक बुद्धिजीवी गुरुहरू लगायत कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरूमा जिल्ला पार्टीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
कमरेडहरू, हामी लामो समय पछाडि हामी जिल्ला स्तरको चाहिँ नेता कार्यकर्ता नेता र महाकुलुङ गाउँपालिकाको तपाईँ नेतृत्व एवं कार्यकर्ता कमरेडहरूसँग
प्रत्यक्ष संवादको अवसर जुटेको छ र यो अन्तर्क्रिया कार्यक्रमको
प्रारम्भ भएको छ। यसमा यसको आयोजना गर्ने म महाकुलुङ गाउँपालिका कमिटीका अध्यक्ष, सचिव एवं महाकुलुङ गाउँपालिकाका जननिर्वाचित अध्यक्ष कमरेड लगायत सम्पूर्ण कमरेडहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु जिल्ला पार्टीको तर्फबाट।